दर्शकबिन नमस्कार, बिजनेश न्यूज नेपाल.कममा तपाईलाई स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौं 24 घण्टाभित्र घटेका घटनाक्रम सहित। अब सुरु गरौं समाचारका मुख्य शीर्षकहरूबाट। 19वटा वाणिज्य बैंकले डाके साधारण सभा। जनक शिक्षा सामग्री केन्द्रको प्रबन्धक सञ्चालक पदका लागि दरखास्त आह्वान। केपी ओली बेमान हो प्रचण्ड, वात्तै बढ्यो सुनको मूल्य। कर्णाली प्रदेश लोकसेवा आयोगद्वारा कर्मचारीको माग। अब समाचार विस्तारमा। दर्शकबिन, 19वटा बैंकले यो वर्ष साधारण सभा बोलाएका छन्। सञ्चालनमा रहेको 20 वाणिज्य बैंकमध्ये नेपाल बैंक बाहेक सबै बैंकले साधारण सभा आह्वान गरेका हुन्। यसमध्ये 17 बैंकको साधारण सभा सम्पन्न भइसकेको छ भने 2 बैंकको साधारण सभा हुन बाँकी छ। यसरी साधारण सभा हुन बाँकी बैंकहरूमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंक र एनआइसी एसिया बैंक रहेका छन्। एनआइएमबीको फागुन 15 गते र एनआइसी एसियाको फागुन 22 गते साधारण सभा हुनेछ। एनआइसी एसिया मंगलबार मात्रै साधारण सभा घोषणा गरेपछि यो संख्या 19 पुगेको हो। नेपाल बैंकले भने साधारण सभा बोलाएको छैन। बैंकले यो वर्ष लाभांश भने नदिने उल्लेख गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको प्रबन्धक सञ्चालक पदका लागि दरखास्त आह्वान गरेको छ। खुला प्रतिस्पर्धात्मक प्रतियोगिता मार्फत पदपूर्ति गर्न उद्देश्यले मन्त्रालयले दरखास्त आह्वान गरेको हो। त्यसका लागि प्रवर्धक सञ्चालकको छनौट तथा सिफारिस सम्बन्धी कार्यविधि 2081 जारी गरेको छ। उक्त कार्यविधिमा तोकिएको मापदण्ड अनुसार इच्छुक व्यक्तिले 7 दिनभित्र आवेदन दिन आह्वान गरेको हो। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले र नेपाली काङ्ग्रेस गठबन्धन सरकार भ्रष्टाचारी संरक्षित भएको जिकिर गरेका छन्। मंगलबार वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले भने, सरकारतिर हाम्रो ध्यान छैन, जति चलोस् चलोस्, 2084 पछिसम्म गए पनि हामीलाई टेन्सन छैन। यद्यपि सरकार नै अपारदर्शी, असंवैधानिक, अप्राकृतिक र भ्रष्टाचारीलाई बचाउने उद्देश्यले बनेको दावी गर्दै उनले पार्टी मुखदर्शन नबन्ने प्रश्न पारे। साथै प्रचण्डले केपी ओली बेमान भएको र सुशासन भत्काउनका लागि परेको पनि बताए। उनले भने, बरु शेरबहादुरजी इमान्दार हुनुहुन्छ, केपी जस्तो जालीझोली बेमानी कोही छैन। मलाई स्वर्ग र नर्क जाने कुरा गरेर टाढे, त्यसैले अहिलेको सरकारले गलत गरे हेरेर नबस्ने प्रचण्डको भनाइ छ। दर्शकबिन, नेपाली बजारमा आज सुनको मूल्य फात्तै बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 600 रुपियाँले बढेर 1,70,200 रुपियाँ पुगेको छ। सोमबार प्रति तोला सुनको मूल्य 1,69,600 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी अर्को बहुमूल्य धातु चाँदी भने आज घटेको छ। आज चाँदी प्रति तोला 30 रुपियाँले घटेको हो। महासंघको अनुसार आज चाँदी 1,945 रुपियाँमा कारोबार भइरहेको छ। सोमबार चाँदी प्रति तोला 1,975 रुपियाँमा कारोबार भएको थियो। दर्शकबिन, कर्णाली प्रदेश लोकसेवा आयोगले प्रशासन, स्वास्थ्य, इन्जिनियरिङ र वनतर्फ विज्ञापन प्रकाशन गर्दै कर्मचारी माग गरेको छ। आयोगले मंगलबार जारी गरेको विज्ञापन अनुसार पाँचौं तहको प्राविधिक र अप्राविधिक पदका लागि कर्मचारी माग गरेको हो। उमेर हद 18 वर्ष पुरा भई 35 वर्ष ननागेका, महिलाको 40 वर्ष ननागेका हुनुपर्नेछ। योग्यता पुगेका इच्छुक नेपाली नागरिकले फागुन 18 गतेसम्म र दोब्बर दस्तुर तिरेर फागुन 26 गतेसम्म आवेदन दिन सक्नेछन्।